को शुभ नाम बताइदिनुहोस् न।
म चाहिँ जय तामाङ, म पत्री सञ्चय वार्ड नम्बर 6 मा बस्छु।
हजुर हजुर
यो चाहिँ मेरो पूर्वान्चल मल्टिपल एग्रिकल्चर प्राइभेट लिमिटेड, मेरो चाहिँ कृषि फार्म। स्पेसली म ड्राइगन फ्रुट खेतीको काम गर्छु अहिले।
हजुर हजुर, एकदमै तपाईँ नमस्ते, welcome back to my another vlog. विशेष गरी आज चाहिँ म यो समय घडी चाहिँ यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ पछाडि पूर्वान्चल मल्टिपल एग्रिकल्चर प्राइभेट लिमिटेड पत्री सञ्चरे छ, दोलो शुक्रबारेमा चाहिँ म आइसकेको छु। यो चाहिँ ठुलो ड्राइगन फ्रुट खेती छ साथीहरू। यहाँ चाहिँ हाम्रो जय तामाङ दाईको यो चाहिँ खेती हो होइन। एकदमै यहाँ चाहिँ धेरै ड्राइगन फ्रुटहरू पाइन्छ साथीहरू। म तपाईँलाई यो भित्र लाँदैछु साथीहरू होइन। यहाँ कस्तो कस्तो छ, यहाँबाट हामी ड्राइगन फ्रुट पनि किन्नेछौँ साथीहरू। अब अलिअलि अब किन्नेछौँ, पाकेको छ कि छैन अब त्यो पनि हेर्नेछौँ। तपाईँलाई म सम्पूर्ण जानकारी आजको यो ब्लगद्वारा तपाईँलाई म देखाउनेछु साथीहरू। जाउँ है त। यहाँ हेर्नुहोस् न साथीहरू, ड्राइगन फ्रुटको बोट चाहिँ यस्तो बबाल छ। यहाँ हेर्नुहोस् न, फलिराखेको छ। दाजु नमस्कार, हजुरको शुभ नाम बताइदिनुहोस् न।
नमस्ते, म चाहिँ जय तामाङ, म पत्री सञ्चय वार्ड नम्बर 6 मा बस्छु।
हजुर हजुर
यो चाहिँ मेरो पूर्वान्चल मल्टिपल एग्रिकल्चर प्राइभेट लिमिटेड, मेरो चाहिँ कृषि फार्म। स्पेसली म ड्राइगन फ्रुट खेतीको काम गर्छु अहिले।
हजुर हजुर, एकदमै तपाईँको यो काम देखेर मलाई पनि एकदम उत्साह मिलेको छ दाजु होइन। एकदम खुसी लागेको छ।
हस्, धन्यवाद, धन्यवाद।
हजुरले यसरी गर्नु हुँदाखेरि आफ्नो देशमा पनि यसरी गर्न मिल्दो रहेछ, सकिँदो रहेछ होइन।
अवश्य अवश्य हो।
अनि अहिलेको युवाहरू एकदमै भनौँ न आफ्नो देश छोडेर आफ्नो खेतहरू चाहिँ बाँझो छोडेर गइरहेको हुन्छ। त्यस्तो युवाहरूलाई चाहिँ हजुरले के सल्लाह दिन चाहनुहुन्छ?
अब एकदमै हामीसँग अवसर जति छ त्यसको त्यति नै धेरै चुनौती पनि छ।
हजुर
अब सबैभन्दा पहिला त हामीले वास्तवमा युवाहरू पलायन हुनुको पछाडि राज्यको पोलिसी पनि राम्रो नभएर हुनसक्छ कि हामी कृषि प्रधान देश भन्छौँ।
हजुर
यसमा चाहिँ हामीले यो देशको जनसङ्ख्या, ठुलो जनसङ्ख्याहरू चाहिँ कृषिमा इङ्गेज गर्न चाहिँ सकिन्छ, तर राज्यले पोलिसी बनाउने सबैलाई यो आइडिया हुँदैन।
हजुर
अब राज्यले पनि कि हामीले मोटिभेट गरेर उत्पादनमूलक कार्यसँग चाहिँ आम युवाहरूलाई जोड्ने हो भने यो देशमा हामीले केही गर्न सक्छौँ, त्यस्तो छ।
हजुर। ए अन्त है, एकदमै राम्रो तपाईँको सोच रहेछ दाजु होइन।
हो, हजुर हजुर।
हजुरले जस भनेपछि यहाँनिर हजुरले भनौँ न रोजगारी पनि कतिजनालाई दिनुभएको होला है सायद।
यहाँ स्पेसल्ली चाहिँ 2 देखि 4 जनाले त जहिले पनि काम गरिरहेका हुन्छन्।
हजुर हजुर हजुर
बाँकी हामीले विशेष जस्तो मल लगाउने यस्तो बेलामा चाहिँ 10-15 जना मान्छेहरू कन्टिन्यू चलाउँछौँ।
हजुर हजुर
अब यसले के गर्छ भने रोजगारीको पनि एउटा सिर्जना गर्छ र उत्पादनमूलक, जस्तो यो ड्राइगन फ्रुट खेती चाहिँ नौलो हो नेपालको कस्टमा, तर हामीले तैपनि विदेशबाट चाहिँ निर्यात आयात गरेर चाहिँ खाने गर्थ्यौँ, जसले चाहिँ हाम्रो विदेशी सञ्चित रकमबाटै हामीले खर्च गर्थ्यौँ भने आज त्यो रोक्न चाहिँ हामी सफल भएको छौँ।
हजुर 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 हो नि। हजुर
र केही आम्दानीहरू र मेरो स्पेसली आफू सामाजिक क्षेत्रमा पनि काम गर्ने भएकोले हामीले यहीँ पनि केही गर्नु चाहिँ पर्छ है भन्ने एउटा म्यासेज पनि जाओस् आम युवावर्गमा भन्ने हिसाबले पनि मैले कृषि, आधुनिक कृषिमा चाहिँ अलिकति समय बिताइरहेको छु।
हजुर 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 हजुर, एकदमै हजुरको काम देखेर मलाई एकदम खुसी लागेको छ होइन।
हजुर, धन्यवाद। हजुर,
हजुर यस एकदमै युवा भएर पनि आफ्नो देशमा के गर्नका लागि होइन एउटा चाहना गरिराख्नु भएको छ।
हो,
तपाईँलाई देखेर हामीले पनि के पाठहरू सिक्न पाएका छौँ दाजु होइन।
अवश्य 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 कुरा हो यो।
एकदम खुसी लागेको छ।
के छ भन्दाखेरि हामीले युवा त पलायन भए भए होइन, अब हामी उत्पादनमूलक काम गरेनौँ र सबै युवाहरू चाहिँ वैदेशिक रोजगारमै जाने हो भने यो ठाउँमा त हामीसँग प्रशस्त उर्वरा भूमि हुँदा पनि हामीले उत्पादनहरू बढाउन नसक्ने भयौँ।
हजुर हजुर
र अब म एउटा जय तामाङ सोसियल कामको साथसाथै म कृषि आधारित काम गर्दाखेरि अन्य साथीहरू, युवा साथीहरूले पनि आएर जयले मैले गर्नु सक्छु भने अरूले चाहिँ किन गर्नु सक्दैन भन्ने एउटा इन्सपायर पनि होस् र मसँग जोडिने साथीभाइहरूलाई मैले यो नै गर्छु भन्दा पनि सघाउँछु।
हजुर हजुर
र अन्य व्यावसायिक उत्पादनहरू के के हुनसक्छ त कृषि क्षेत्रमा, अन्य क्षेत्रमा, त्यो विषयमा मसँग सरसल्लाह लिँदा मैले जानेको बुझेको र मसँग सम्पर्कमा भएका विशेषज्ञहरूसँग जोडाएर उहाँहरूलाई उत्पादनमूलक क्षेत्रमा चाहिँ मेरो अगाडि बढाउने अथवा त्यसमा चाहिँ उनीहरूलाई जोड्ने मेरो उद्देश्य पनि छ।
हजुर हजुर। ए हजुर, एकदमै जस एउटा ठुलो सोच लिएर हिँड्नु भएको रहेछ, तपाईँको शुभकामना छ तपाईँलाई होइन दाजु।
हजुर, हस्, धन्यवाद यहाँलाई पनि।
हस्, मैले आजको भिडियो मार्फत तपाईँलाई थोरै मात्रै यो प्रश्न गर्न चाहेँ है दाजु।
हजुर हजुर,
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद मेरो यो प्रश्नको उत्तर दिनुभएको लागि है।
एकदमै यहाँले पनि होइन मेरो फार्ममा आएर जुन हिसाबले भिजिट गरिदिनु भयो अनि प्लस जिज्ञासाहरू केही राख्नुभयो र आफ्नो विचारहरू तपाईँ मार्फत राख्न पाउँदा म पनि यहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, हस्, हुन्छ दाजु, नमस्कार, धन्यवाद है।
हस् त, नमस्कार, नमस्ते।
साथीहरू, म चाहिँ अहिले तपाईँलाई पूर्वान्चल मल्टिपल एग्रिकल्चर private limited पत्री संसारे 6 दोलु शुक्रबारेमा चाहिँ मैले चाहिँ भित्र ल्याइराखेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै बृहत रूपमा यहाँ चाहिँ खेती भइरहेको छ साथीहरू होइन। यहाँ चाहिँ एकदमै हाम्रो दाइले, यहाँको दाइले चाहिँ एकदमै राम्रो तरिकाले यो खेती गर्नुभएको छ। ड्राइगन फ्रुट खेती चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो हेर्नुहोस् न, यहाँ चाहिँ तपाईँहरूलाई यो सिजनमा एकदमै ड्राइगन फ्रुट खानु मन लाग्छ भने चाहिँ यहाँ तपाईँले आएर हेर्न सक्नुहुन्छ। यो भनौँ न कृषि चाहिँ अब भिजिट पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो दामी छ। आमामा, भर्खर यहाँनिर कोपिलाहरू लाग्दै रहेछ अहिले चाहिँ लगभग लगभग होइन। अबको एक महिना पछाडि चाहिँ लगभग लगभग एकदमै सबै खानेवाला हुने रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो सुन्दर देखिएको। एकदमै हाम्रो यहाँको दाइ चाहिँ आफ्नो देशप्रतिको एकदम माया अनि यो भनौँ न आफ्नो जमिनमा चाहिँ यसरी खेती गर्नुभएको लागि हामी चाहिँ एकदमै उहाँको यो कामलाई देखेर हामी चाहिँ अझ एकदमै उत्साहित भएको छौँ उहाँको कामलाई देखेर चाहिँ होइन। अनि धेरै प्रेरणा मिलेको छ हामीलाई। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अहिले भिजिट गर्दैछु यो भित्रभित्र। हेर्नुहोस् न साथीहरू कस्तो दामी छ। हाम्रो यो खेती गर्ने हाम्रो दाईको नाम चाहिँ जय तामाङ, उहाँ चाहिँ हुनुहुन्छ। वार्ड अध्यक्ष पनि हुनुहुन्थ्यो है। उहाँ चाहिँ सायद अहिले पनि वडा अध्यक्ष नै हुनुहुन्छ होला, त्यो मलाई पनि थाहा भएन होइन, तर उहाँलाई नै सोध्नुपर्ने हुन्छ। जे होस् यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै धेरै छ। यहाँ हेर्नुहोस् न साथीहरू, ड्राइगन फ्रुट खेती एकदमै राम्रो छ, दामी।
भइसकेपछि त धेरै फल्दो रहेछ नि त,
कत्रो कत्रो फल्ने रहेछ नि।
एउटैबाट थोडा फल्दैन।
हो नि। कस्तो लागिरहेछ त आज यो जस कृषि के अरे यो के भन्छ ड्राइगन फ्रुट
राम्रो, एकदमै राम्रो। आफ्नै है देशमा, आफ्नै नेपालमा यस्तो गरेर पनि होइन, खेतीपाती गरेर पनि बस्न सकिन्छ।
खेतीमा घुम्न पाउँदा? हाम्रै देशमा पनि यसरी आफ्नो खेती गरेर होइन बस्न सकिन्छ भन्ने एउटा उदाहरणीय जीवन चाहिँ हाम्रो दाइले चाहिँ जिनु भएको रहेछ होइन।
कति मजाले। एकदमै।
त्यस उहाँको काम देखेर चाहिँ हामी चाहिँ एकदमै उत्साहित भएको छौँ आज। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो फलिसकेपछि त झन् कति धेरै हुने रहेछ। हेर्नुहोस् न साथीहरू, यो सबै फल लाग्दै गरेको हेर्नुहोस् न, फुलहरू लाग्दै गरेको सबै हेर्नुहोस् न कस्तो दामी छ। वाह, यहाँ बस्दा पनि एकदमै स्वर्गमा छिरे जस्तै हुँदो रहेछ साथीहरू होइन। यस्तो दामी ठाउँमा चाहिँ हामी आइसकेका छौँ। अनि हाम्रो नेपालमा नगरेर पनि नभएको त गर्दाखेरि त सबै थोक हुने रहेछ नि त होइन साथीहरू। हेर्नुहोस् न यस्तो मजाले फल्दो रहेछ ड्राइगन फ्रुट, त्यो हो नि त। यसले चाहिँ देशप्रतिको माया झल्काउँदछ क्या साथीहरू। यो चाहिँ अत्यन्तै देशलाई माया गर्ने मान्छेले मात्रै यो गर्छ, चान्चुने मान्छेहरूले गर्न सक्दैन। खालि अर्काको देशमा मात्रै जान खोज्छन् हाम्रो साथीभाइ दाजुभाइहरू चाहिँ। तर जे होस् यहाँ हाम्रो देशमा पनि यसरी ड्राइगन फ्रुट खेती भयो। यो मात्रै नभएर अन्य खेतीहरू पनि गर्न सकिन्छ, किनभने हाम्रो देशको माटो चाहिँ बाँझै बाँझो राखेर अनि अर्काको देशलाई चाहिँ उर्वरा बनाउनको लागि हामी चाहिँ विदेश जानुभन्दा चाहिँ नेपालमै हामीले यसरी दुःख गर्न सकियो अथवा मेहनत गर्न सकियो भने चाहिँ केही हुन्छ भन्ने, राम्रो लाभ हुन्छ भन्ने उदाहरणीय जीवन चाहिँ योबाट पनि हामीले देख्न सकिन्छ साथीहरू होइन। तपाईँहरूले पनि यहाँ यो अनुसन्धान गर्न आउन सक्नुहुन्छ। तपाईँहरू के भन्न चाहनुहुन्छ होइन। मलाई चाहिँ एकदम खुसी लागेको छ आज यो ड्राइगन फ्रुट खेतीमा चाहिँ म यसरी भिजिट गर्न पाउँदाखेरि चाहिँ म चाहिँ अत्यन्तै खुसी भएको छु साथीहरू होइन। जस एकदम रमाइलो लागेको छ। हेर्नुहोस् लगभग अहिले चाहिँ पाकेको चाहिँ रहेन रहेछ, तर पनि केही मात्रामा छ भन्दै हुनुहुन्छ दाइले। जे होस् म तपाईँहरूलाई त्यो पाकेको पनि म केही देखाउने छु साथीहरू होइन। ल आउनुहोस्, हेर्नुहोस् न साथीहरू, यस्तो दामी छ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर होइन? मैले तपाईँहरूलाई आज ड्राइगन फ्रुट खेतीको चाहिँ मैले केही मात्रामा जानकारी तपाईँहरूलाई दिएको छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। अनि अरू अरू के के को भिडियोहरू बनाउनु पर्ने तपाईँहरूले त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू होइन। अनि यो कुराले चाहिँ हामीलाई, तपाईँहरूलाई पनि, मलाई पनि, अनि सबैलाई एउटा उत्साहजनक उत्साह भएको छ होइन, उत्साह मिलेको छ। अनि यो काम चाहिँ एकदमै असल काम हो। आफ्नो देशमा पनि यसरी हामीले केही खेती गरेर गर्न सकिन्छ। आफ्नो खेत चाहिँ बाँझो छ कतिजनाको होइन, काम गर्न मन लाग्दैन, र त्योभन्दा पनि यसरी हामीले खेती गर्नु चाहिँ एउटा असल कुरा हो। यो कुराले चाहिँ आफ्नो देशलाई पनि धेरै भनौँ न आर्थिक रूपमा सहयोग पनि पुग्छ र धेरैजना व्यक्तिहरूलाई यहाँनिर तपाईँको अब भनौँ न रोजगार पनि मिलिरहेको छ, यहाँ गोड्नदेखि लिएर टिप्नदेखि लिएर होइन। अनि कतिजना व्यक्तिहरूले यहाँनिर रोजगार पनि पाइराख्नु भएको छ साथीहरू। यो काम चाहिँ एकदमै उदाहरणीय काम हो। हाम्रो जस आफ्नो ठाउँमा बसेर यतिको गर्ने भनेको एउटा देशप्रतिको माया पनि झल्काउँछ साथीहरू होइन। तपाईँहरू के भन्नुहुन्छ? लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला अनि एउटा तपाईँहरूले सल्लाह सुझाव दिनुहोला कमेन्ट बक्समा गएर।
ल साथीहरू,
हुन्छ, अब चाहिँ हामी पूर्वान्चल मल्टिपल एग्रिकल्चर प्राइभेट लिमिटेडबाट चाहिँ हामी निक्लिसकेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि आज एकदमै मिठो ड्राइगन फ्रुट पनि चाख्न पाइयो। पुरै पाकेको त रहेन रहेछ, तर पनि जस दाइहरूले स्टकमा अलिअलि फ्रिजमा राख्नुभएको रहेछ, यसो पाहुनाहरूलाई चाहिँ दिनको लागि। जस हाम्रो जय तामाङ दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। उहाँले चाहिँ मिठो ड्राइगन फ्रुट पनि हामीलाई दिनुभयो, धन्यवाद। ल साथीहरू, हामी अब लाग्यौँ है, बाई बाई।
मैले आजको भिडियो मार्फत
यति मात्र देखाउन चाहेँ होइन साथीहरू। हवस् त, तपाईँहरूलाई फेरि फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदा चाहन्छु। हुन्छ, धन्यवाद ल।